यदि जनताको आशा, भरोसा, विश्वासको जगमा टेकेर पार्टीले दिएको अख्तियारीको दुरुपयोग गरेर कसैले गोलमाल गरेको रहेछ भने हामीले छोड्दैनौँ। तपाईँ निर्धक्क हुनुहोस्। जितेर गइसकेको सांसद पनि गलत निस्कियो भने राइट टु रिकलको व्यवस्था रास्वपासँग छ।
सरकार दुई तिहाईको छ, संख्या घट्ला अथवा सरकार बहुमतमा रहन्छ, संख्या घट्ला अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरी राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछौँ। नमस्कार, म खड्का पार्थ शब्दचित्र च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो माथिको भनाइ मेरो नभई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हो। यस भिडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले आफ्ना सांसदहरूलाई राइट टु रिकलको कडा चेतावनी दिएपछि यसको बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
सरकार दुई तिहाईको छ, सङ्ख्या घट्ला अथवा सरकार बहुमतमा रहन्छ, सङ्ख्या घट्ला, अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन रास्वपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछ। पार्टी सभापतिका रूपमा मेरो कुनै पनि आपत्ति छैन, तपाईँ स्वतन्त्रताको सदुपयोग गर्नुहोस्, तर अनुशासित भएर। अनुशासनका लागि पार्टीले आफूलाई स्थापित गराउँछ। पार्टीले अनुशासनका विषयमा तपाईँहरूलाई कडाइका साथ पालना गराउनेछ, किनभने परिवार ठुलो भएको छ। अनुशासित हुन सकेनौँ भने त्यसले अर्कै किसिमको एउटा अराजकता सिर्जना गर्छ। अराजकतालाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई दिएको दुई दिने अभिमुखीकरण कार्यक्रमको दोस्रो दिन सभापति रवि लामिछानेले पार्टीको विधानमा रहेको राइट टु रिकलको व्यवस्थालाई कडाइका साथ लागू गर्ने बताएपछि रास्वपाका सांसदहरू डराएका छन् भने यसको बारेमा सोधीखोजी गर्न पनि लागेका छन्। बेलामा पार्टी अनुशासनको प्रसङ्गमा बोलिरहेका लामिछानेले राइट टु रिकलको व्यवस्था सांसदलाई सम्झाएका थिए। लामिछानेले आफ्ना सांसदहरूलाई राइट टु रिकल सम्झिन निर्देशन दिएपछि यो अवधारणा फेरि बहसमा आएको छ। यसले एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ, के जनताले आफ्ना निर्वाचित प्रतिनिधिलाई कार्यकाल सकिनु अघि नै हटाउन सक्ने अधिकार राख्छन्? लोकतन्त्रमा नियमित चुनाव मात्र अन्तिम हो कि जनतासँग बीचमा हस्तक्षेप गर्ने अधिकार पनि हुन्छ? राइट टु रिकल भनेको के हो र यो मतदाताले गर्ने अभ्यास हो कि पार्टीले? यसको अभ्यास कसरी हुन्छ? के नेपाली राजनीतिमा यो प्रयोग हुन सक्ने अभ्यास छ? के हो त राइट टु रिकल भनेको? राइट टु रिकल भन्नाले जनताले आफैले निर्वाचित गरेको प्रतिनिधिलाई कार्यकाल पुरा हुन अघि नै फिर्ता बोलाउन पाउने अधिकारलाई जनाउँछ। जसले जितायो उसैले हटाउन पनि पाउनुपर्छ भन्ने मान्यतामा यो आधारित छ। यदि कुनै निर्वाचित प्रतिनिधिले जनताको विश्वास गुमायो, बाचा पुरा गरेन वा जनहित विपरीत काम गर्यो भने जनताले अर्को चुनाव कुर्नु नपरी बीचमै हटाउन सक्छन्। सार्वभौम सत्ता जनतामा निहित हुन्छ भन्ने लोकतान्त्रिक मूल मान्यताबाट यो अवधारणा आएको हो। यस अर्थमा जनप्रतिनिधि मालिक होइन, जनताको सेवक हो भन्ने सोचलाई व्यवहारमा उतार्ने एउटा प्रभावकारी औजारका रूपमा राइट टु रिकललाई लिइन्छ। तर बुझ्नुपर्छ, राइट टु रिकलको व्यवस्था हुनु र त्यसको प्रयोग हुनु दुई फरक कुरा हुन्। धेरै देशमा यो व्यवस्था कागजमा भए पनि व्यवहारमा अत्यन्त कम प्रयोग हुन्छ, तर यसको अस्तित्वले मात्रले पनि जनप्रतिनिधिलाई जिम्मेवार बनाउने अपेक्षा गरिन्छ। हाम्रो जस्तो जनप्रतिनिधिमूलक प्रणालीमा जनताले एक भोट दिएपछि अर्को चुनावसम्म पर्खनुपर्ने हुन्छ। कतिपयले यसलाई लोकतन्त्रको एउटा कमजोर प्रणालीको रूपमा पनि व्याख्या गर्ने गरेका छन्। 5 वर्षको बीचमा यदि जनप्रतिनिधि भ्रष्ट भयो, घोषणापत्र अनुसार काम गरेन वा जनहित विपरीत काम गर्यो भने तत्काल हटाउने विकल्प हुँदैन। यही खाली ठाउँ पूर्ति गर्ने उपायको रूपमा राइट टु रिकलको अवधारणा विकास भएको हो। यसले जनप्रतिनिधिलाई निरन्तर जनताको निगरानीमा राख्छ र उनीहरूलाई जवाफदेही बनाउँछ भन्ने मान्यता छ। तर यसको कमजोरी पनि छ। सिद्धान्तमा आकर्षक देखिए पनि व्यवहारमा यसले राजनीतिक अस्थिरता बढाउन सक्छ भन्ने तर्क पनि गरिन्छ। यदि बारम्बार रिकल हुन थाल्यो भने शासन सञ्चालनमा समस्या आउन सक्छ। राजनीतिक प्रतिशोध, भावनात्मक निर्णय वा क्षणिक असन्तुष्टिका आधारमा पनि सक्षम जनप्रतिनिधि हटाइने जोखिम रहन्छ। यो व्यवस्था अभ्यास भइरहेको देशमा दुई वा सोभन्दा बढी चरणमा यसको अभ्यास गरिन्छ। पहिलो चरणमा सम्बन्धित निर्वाचन क्षेत्रका निश्चित प्रतिशत मतदाताले जस्तै 25 देखि 50% हस्ताक्षर गरेर रिकलको माग गर्छन्। त्यसपछि देशको कानुन अनुसार हस्ताक्षरको रुजु गरिन्छ। हस्ताक्षर वैध भएमा निर्वाचनको मिति तोकिन्छ, जसमा बहुमतले प्रतिनिधिलाई हटाउन निर्णय गर्यो भने रिकल माग गरेका व्यक्ति पदमुक्त हुन्छन्।
र त्यहाँ उपनिर्वाचन हुन्छ। विश्वका केही देश र राज्यहरूमा राइट टु रिकलको अभ्यास छ। संयुक्त राज्य अमेरिकाका केही राज्यहरूमा यस्तो व्यवस्था छ। क्यालिफोर्नियामा पनि गभर्नरलाई राइट टु रिकल मार्फत हटाउन सकिन्छ। भेनेजुएलामा राष्ट्रपतिलाई मध्यावधिमा जनमत सङ्ग्रह मार्फत हटाउन व्यवस्था छ भने स्विजरल्यान्डका केही स्थानीय तहमा पनि यस्तो अभ्यास पाइन्छ। भारतका केही राज्यहरूमा नगरपालिका वा गाउँपालिका तहमा सीमित रूपमा यस्तो व्यवस्था छ। क्यानाडा, बोलिभिया, इक्वेडरमा पनि विभिन्न तहमा यस्तो उल्लेख छ। त्यसो भए नेपालमा सांसद हटाउने कानुनी व्यवस्था चाहिँ के छ त? नेपालमा संविधान अनुसार मृत्यु, राजीनामा, अयोग्यता, दोहोरो सदस्यता वा दल त्याग जस्ता अवस्थामा सांसद पद रिक्त हुन्छ। विशेष गरी दल त्याग र व्हिप उल्लङ्घन सम्बन्धी व्यवस्था राजनीतिक दल सम्बन्धी कानुनको नियमन गर्छ। विश्वास वा अविश्वास प्रस्ताव, बजेट तथा नीति कार्यक्रम जस्ता विषयमा व्हिप उल्लङ्घन गरेमा सांसद पद गुम्न सक्छ। राइट टु रिकल सम्बन्धी व्यवस्था नभएको कारण सांसदहरू हटाउन आम जनताको प्रत्यक्ष भूमिका हुँदैन, बरु त्यो पार्टीभित्र मात्र सीमित हुन्छ। त्यसैले नेपालमा अहिले रहेको व्यवस्था राइट टु रिकल होइन, संवैधानिक प्रावधानमा आधारित दलीय अनुशासन मात्र हो। नेपालको सन्दर्भमा यो विषय नयाँ होइन। 2074 सालमा प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा 25% मतदाताले माग गरेमा सांसद हटाउन सकिने प्रस्ताव आएको थियो। विभिन्न दलहरूले पनि आफ्नो घोषणापत्रमा यस्तो व्यवस्था ल्याउने प्रतिबद्धता जनाएका छन्। पञ्चायतकालमा राष्ट्रिय पञ्चायतको सदस्यलाई रिकल गर्ने व्यवस्था संविधानले गरेको थियो। नेपालको संविधान 2019 को धारा 38 को उपधारा 1(6 अनुसार कानुनमा व्यवस्था भए बमोजिम प्रत्याहन गरिएमा राष्ट्रिय पञ्चायत सदस्यको पद रिक्त हुने व्यवस्था थियो। तर त्यो अवधिमा यस सम्बन्धी कुनै कानुन नै ल्याइएन। संविधानले कानुन बमोजिम भनेकाले यो व्यवस्था कार्यान्वयनमा पुग्न सकेन। पार्टीले गर्ने कारबाही र राइट टु रिकल एउटै हो त? अवश्य होइन, यी दुवै फरक कुरा हुन्। पार्टीले गर्ने कारबाही दलीय अनुशासनको हिस्सा हो। पार्टीले आफ्ना सदस्यलाई नियम उल्लङ्घन, व्हिप नमान्ने वा अन्य कारणले निलम्बन गर्न, निष्कासन गर्न सक्छ। यस्तो निर्णय पार्टी नेतृत्वले गर्छ, जबकि राइट टु रिकल भनेको जनताको अधिकार हो। यसमा जनताले नै प्रक्रिया पुरा गरेर आफ्नो प्रतिनिधिलाई हटाउँछन्। यसैले पार्टीको निर्णय र जनताको निर्णयबीच आधारभूत अन्तर छ। पार्टी कारबाही पार्टीभित्रको नियन्त्रण हो भने राइट टु रिकल जनताको प्रत्यक्ष नियन्त्रण हो। त्यसो भए रास्वपाका सभापति लामिछानेले भनेको राइट टु रिकल के हो त? के उनले आफ्ना सांसदलाई मन नपरेको बेलामा फिर्ता बोलाउन सक्छन् त? केही दलहरूले आफ्नो विधानमा राइट टु रिकल भन्ने शब्द प्रयोग गरेका छन्, तर यो वास्तविक अर्थमा रिकल होइन, किनभने त्यहाँ जनताको भूमिका हुँदैन। उनीहरूले यस्तो निर्णय पार्टी नेतृत्वले गर्छ भन्ने सन्दर्भमा यसको व्याख्या गरेका हुन्। रास्वपाका सभापति लामिछानेले भनेको राइट टु रिकल कुनै कानुनी व्यवस्थाको अभ्यास नभई पार्टी अनुशासनको सन्दर्भमा प्रयोग गरेको देखिन्छ। उनले रास्वपाका सांसदहरूलाई राइट टु रिकलको नाममा अनुशासनात्मक कारबाही हुन सक्ने चेतावनी मात्र दिएका हुन्। त्यसो त 2 वर्ष अघि नै जनमत पार्टीले आफ्नो पार्टीका 2 समानुपातिक सांसदलाई कारबाही गर्यो र त्यसलाई राइट टु रिकलको अभ्यास सुरु गरेको दावी गर्यो। उक्त कारबाहीलाई पार्टी अध्यक्ष सीके राउतले राइट टु रिकल नाम दिएका थिए। कानुनका जानकार राइट टु रिकलका नाममा जनमतले जनतालाई दिग्भ्रमित पार्ने काम गरेको दावी गर्छन्, किनकि वास्तवमा जनताबाट निर्वाचित सांसदमाथि जनताले नै अविश्वासको प्रस्ताव दर्ता गरेर उम्मेदवारलाई फिर्ता बोलाउने अधिकार चाहिँ राइट टु रिकल हो। सर्वोच्च अदालतले पनि 2070 साल पुस 21 गते नै एउटा फैसला गर्दै अनिवार्य रूपमा निर्वाचन सम्बन्धी कानुनमा राइट टु रिजेक्टको व्यवस्था गर्न सरकारलाई निर्देशनात्मक आदेश दिएको थियो। तर आयोगले सर्वोच्च अदालतको सो निर्देशनात्मक आदेशलाई हालसम्म पालना गरेको छैन। त्यसो त भ्रष्ट र अयोग्य नेता तह लगाउने उपयुक्त विधि हुन सक्ने भए पनि हाललाई यसलाई राइट टु रिकल भन्नुभन्दा आन्तरिक अनुशासनको कडा व्यवस्था भन्न उपयुक्त हुन्छ, किनकि नेपालमा अहिलेसम्म यसको कुनै कानुनी व्यवस्था छैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। यदि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो र केही न केही लाभ भयो भने कृपया हाम्रो भिडियोलाई सेयर र लाइक पनि गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको समय शुभ बितुन्। नमस्कार।